नमस्कार। आज 2024 सालको अन्तिम दिन, रातको 11:30 बजिरहेको छ। अहिले मेट्रोबाट झरेर बाहिर फायर वर्क्स हुने ठाउँमा जाँदैछौँ। नर्वेको ओस्लो सहरमा छौँ अहिले। अफिसियली रूपमा नर्वेको सरकारले ओस्लोमा फायर वर्क चाहिँ बन्द गरेको रहेछ केही समय पहिलादेखि। पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ बन्द गरेको छ यो 2020-22देखि, यो कोभिड आएदेखि। तर पनि व्यक्तिगत रूपमा आफूले आफ्नो घर नजिकै डाँडामा या कतै चाहिँ यो फायरहरू गर्दो रहेछन् नयाँ वर्षकोमा। यहाँ देख्न सकिन्छ धेरै मान्छेहरू त्यो माथिको एउटा घरको ओपेरा हाउस भन्छ, त्यो ठाउँमा गएर हेर्नलाई मान्छेहरूको यति ठुलो हुल देखेमा हामी पनि मिसियौँ। यहाँ हेर्न सकिन्छ हिउँ परिरह, चिसो मौसम छ, महिनाको -11 देखाएको छ अहिले चाहिँ। गुगलमा सर्च गर्दाखेरि न्यु इयरको सेलिब्रेसन यहाँको गभर्मेन्टले गर्दैन तर प्राइभेट रूपमा चाहिँ हुन्छ भन्ने देखाएको थियो र हामी पनि त्यही हेर्नलाई यो जाडोमा चिसो खाँदै आइरहेका छौँ। यो सुरु भइसक्यो। 12 बज्नुभन्दा अगाडिदेखि नै पड्का पड्कन सुरु भइसकेको थियो। घरबाट हिँडेदेखि यहाँसम्म बाटोमा विभिन्न ठाउँमा पड्काहरू यसरी नै पड्किरहेका छन्। विभिन्न देशका साथीहरू त्यो माथिको डाँडामा गएर रमाइलो हेर्नलाई र आफैले पनि पड्काउनलाई माथि डाँडामा आफैले लगेर पनि पड्काउन सकिन्छ। यसरी साना बच्चाहरूदेखि लिएर धेरैजना साथीहरू चाहिँ त्यो रमाइलो हेर्न रातको 11:30, 11:45, 15 मिनट छ अब 2025 साल आउनलाई। यहाँबाट देख्न यो मैले चाहिँ मान्छेहरूको ताती खिच्ने यहाँ देख्न सकिन्छ। त्यो हेर्न आउने तातीहरू चाहिँ रमाइलो लागेर चाहिँ आफूलाई पनि रमाइलो लाग्यो। यहाँ ओस्लो वरिपरि हुनुहुन्छ त्यो ओपेरा हाउस भन्ने देख्न सकिन्छ। त्यो माथिबाट चाहिँ प्राय ओस्लोको आधा भाग जस्तो देखिन्छ त्यहाँबाट। र सबै ठाउँमा पड्केका पट्काहरूको आवाज र माथि लाइटिङले छुट्टै आनन्द दिँदो रहेछ। यहाँ अगाडि एकजना प्यालेस्टाइनका साथी हुनुहुन्छ, उहाँले ठुलो आफ्नो देशको झन्डा ल्याएर त्यही अनुसारको कलर ल्याएर चाहिँ स्वागत गरिरहेछन् नयाँ वर्षलाई। यहाँ देख्न सकिन्छ कि त्यो आफ्नै झन्डाको धुवाँ। 2025 साललाई स्वागत गरियो नर्वेबाट। नर्वेमा पनि यसरी चाहिँ सेलिब्रेसन गरिँदैछौँ 2025 साल। सबैजनालाई शुभकामना। अर्को साल अर्को देशमा गएर मनाउनुपर्छ, प्रत्येक वर्ष भिन्न भिन्न देशमा। योभन्दा पहिला स्विजरल्यान्डमा मनाइएको थियो, तर पोर्चुगलमा जस्तो चाहिँ रमाइलो र अन्य देशमा जस्तो चाहिँ रमाइलो हुँदो रहेनछ। प्रायः जसो आफै व्यक्तिहरूले पटकाहरू किनेर आफ्नै घरको छतमाथि चौरमा बसेर यसरी पड्काएर रमाइलो गर्दा रहेछन्। यहाँ चाहिँ यही रमाइलो हेर्नलाई हामी यस्तो चिसोमा करिब आधा घन्टादेखि बसेका थियौँ। बल्ल रमाइलो हुँदैछ अब। Happy new year, happy new year. तर अन्य देशमा जस्तो कन्सर्टहरू, ठुला ठुला ऊहरू फायर वर्क्स चाहिँ हुँदो रहेछ। पहिला चाहिँ हुन्थ्यो अरे, अहिले बन्द गरेको रहेछ। यहाँ साथीहरूले भन्नुहुन्थ्यो पहिला चाहिँ हुन्थ्यो, रमाइलो हुन्थ्यो, अहिले त कोभिडदेखि चाहिँ यो बन्द गरेको छ भन्नुहुन्थ्यो। यो माथिको घरबाट लेजर लाइट फालिरहेको छ, यसले पनि अर्कै राम्रो दृश्य देखाएको छ। झिलिमिली बत्तीहरूले सुन्दरता अझै देखाउने। नजिकै समुद्र छ, समुद्रको छेउमा देखेको दृश्य हो यो चाहिँ, अलि टाढाको दृश्य हो।
माथि डाँडामा पनि यसरी नै पड्काइरहेका छन् धेरै ठाउँमा। त्यस यहाँबाट सबै ठाउँमा देखिँदो रहेछ, त्यही भएर मान्छेहरू चाहिँ धेरै यो ठाउँमा आएर चाहिँ हेर्न चाहँदा रहेछन्। म पनि पहिलोचोटि यहाँ उपस्थित हुने मौका पाएँ, रमाइलो लाग्यो यस। तर चिसो मौसममा हात कटाङ्ग्रेर मोबाइलै झर्ला जस्तो भइराखेको छ। एउटा हात गोजीमा राखेर अर्को हातले मोबाइलको भिडियो खिचिरहेको छु। पहिलो अनुभव गरिरहेको छु अहिले चाहिँ। यो ओस्लोको सुन्दर सहर दिउँसो अझै राम्रो प्रष्ट देखिन्छ। बादल र पानी नपरेको बेलामा आकाश यसरी बादल दिएको छ। भर्खरै ठुलो हिउँ परेको थियो, अहिले चाहिँ बन्द भयो। अब प्रायः जसो साथीहरू बेलुकाको काम सकेर, दिउँसोको काम सकेर पनि आइरहनु भएको छ। दुई चारजना नेपालीहरू पनि भेटेको थिएँ। Happy new year, happy new year. यसरी चाहिँ ओस्लोमा यो वर्षको नयाँ वर्ष मनाइयो। हस् त, धन्यवाद, नमस्कार।